हेलो गाइस, सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै ठिक छु है। आज चाहिँ म पनि रेडी भएर रुमबाट निस्किन आँटिसकेँ होइन। अब कहाँ कहाँ जाने, कहाँ जाने भन्ने नै ठ्याक्कै थाहै छैन। अब हिँड्ने हो, कहाँ पुगिन्छ होइन। यस्तो जवानी अवस्थामा रहर किन मार्नु हो त नि। जक्सन धरम पोखरा अलि अगाडि जाऊँ न, अलि अगाडि जाऊँ न, गाडी अलि अगाडि जाऊँ न, अलि अगाडि। ओइ हामी तल माथिबाट जाऊँ होइन। ल ल गुरुजी के छ? ठिक छ ठिक छ, ल ल। यो बसमा चढेर चाहिँ भागिदिनुपर्छ के हो र होइन? बस त मजाको रहेछ, काठमाडौँको लागि नै होला। म गल्ली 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 छिरेर हिँडिरहेको छु कि यहाँबाट यो बाटो कहाँ जान्छ भने थाहा छैन यार। म पुग्छु चाहिँ कहाँ भन्ने कुरा हो। बाटो यस्तो छ, हिँड्न चाहिँ हिँड्ने हो, जहाँ पुगिन्छ त्यहीँ बास बस्ने भने जस्तो। हिँड्न नछोड बास बस्ने। यहाँ त स्कुल रहेछ, यो कुन स्कुल हो यार? यो कहाँ, यो कहाँ, यो बाटो कता कता बाटो कता कता छैन। हिँड्दा हिँड्दै अब बाटो नै अर्कै अर्कै कि। अब मलाई चाहिँ बुलबुले घुम्ने मन लाग्यो होइन। बुलबुले घुम्नलाई 20 रुपियाँ पनि पाकेटमा थिएन, त्यो भएर चोरी बाटो हिँड्दैछु। 20 रुपियाँ जोगाउनलाई चोरी बाटो यता यता माथि माथि कताबाट घुमेर अहिले यहाँ आइपुगेँ। अब यहाँबाट च्याट्ट भित्र छिर्ने हो, तर कहाँनिरबाट छ छिर्ने ठाउँ? 20 रुपियाँ जोगाउनमा आफ्नो ज्यान मार्ने हुन् कि कहिले यार, भित्र चोरेर छिर्दा गाह्रो छ त। अब मैले ठ्याक्कै ल्याएर चोरी बाटो पत्ता लगाइसकेँ, यहाँबाट चाहिँ छिर्न सकिन्छ, मजाले छिर्ने हो। बुलबुले जानलाई यस्तो कष्ट गर्नुपर्ने छ यार। ए भगवान, ए भगवान। ल फाइनली बुलबुलेभित्र छिरियो। बुलबुले चाहिँ यो यताको भित्र भयो। कोहीले चोरी बाटो भनेर भन्यो भने अब गाह्रो छ फेरि, चोरेर आएको देख्यो भने, टिकट माग्यो भने त अहिले टिकट के दिने हो यार मैले। चोरी बाटो भएको ठाउँ चाहिँ यो होइन। त्यस पछाडि यहाँबाट अब यता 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 बुलबुले घुम्ने हो। आज 20 रुपियाँ जोग्यो, त्यही ठुलो कुरा हो। ल्याएर फोटो खिच्ने, यहाँ फोटो खिच्ने। बुलबुलेको ताल यो, बुलबुले ताल घुम्ने। त्यस पछाडि अब यो बुलबुलेको यो धाराहरू भइहाल्यो। यसमा चाहिँ अहिले बुलबुलेको 10 धारामा लुगा धुन र नुहाउन निषेध गरिएको छ। यहाँ अहिले नुहाउने लुगा धुने कामहरू चाहिँ सबै बन्द भएछ। नभए पहिला मान्छेहरू यहाँ नुहाउने, यता जेन्ट्सले यता नुहाउँथे होइन, त्यसपछि लेडिजहरूको त्यता नुहाउने लुगा धुने कामहरू हुन्थ्यो। अहिले चाहिँ सब बन्द भएछ। म पनि नुहाउन आउनु पर्ला भनेको अब यहाँ बन्द गरिहालेछ। नभए त अब गर्मी महिनामा चिसो हुन्थ्यो, नुहाउनु मजै हुन्थ्यो यहाँ। तर बुलबुलेमा गर्मीको महिनामा चाहिँ लास्ट चाहिँ मजा हो कि, बुट्टाहरू बुट्टाहरू मात्रै छन्, शीतल शीतलो हो, शीतल बस्यो, मजा हो। त्यो दुईवटा नानीहरू गइरहेछन् त्यहाँ, म तिनीहरूलाई भेटाउन जाने हो। अब के भन्छन् अहिले, बोलिदिने हो, हाँसिदिने हो, अर्कैको जियाफहरू होला, के गर्न त नि गाइस, गाह्रो छ त। म पो एक्लै एक्लै भए त हौ बुलबुले घुम्ने, सब बुलबुले देखाउँछ नि। कहिले म ताल पनि देखाउँछु, उता पर छ ताल, यो यहाँ पर। म अहिले यता जङ्गल साइडबाट आइरहेको भएर चोरी बाटो छिरेर छिपछिपकै आएर यस्तो भइरहेको छ यहाँ। उता जाँदैछु म, एकछिनमा गयो भने देखाउँछु। यहाँ बसेर ट्याक्क यसरी खान पनि मिल्छ, मजा हुन्छ शीतलोमा। चौर पनि दामी छ, मजाले डेटिङ बस्न मिल्ने, शीतलोमा गर्लफ्रेन्ड ल्याउने, च्याट्ट अँगालो हाल्ने बस्ने हो गाइस यहाँ। त्यस्तो मजाको ठाउँ छ।
म चाहिँ अब यहाँ जान्छु। यहाँ दरियाम दरियाममा यस्तो नाचिरहेछन् केटीहरू, जाने मन लाग्यो, के गर्नु फेरि मारलान् भन्ने डर। यहाँ नाचिरहेको रहेछन् यहाँ। म ठ्याक्कै घुम्दा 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 घुम्दै बुलबुले आइपुगेँ। यहाँ चाहिँ अहिले बोट चलिरहेछ। बुलबुलेको तालमा ट्याक्क यहाँ बोटिङ भइरहेछ। बोटिङ कस्तो डर लाग्ने गरी चलाएर आयो। यो चाहिँ ट्याक्क लाएर बुलबुलेको वारीपट्टि पारिपट्टि मान्छेहरू फोटो खिच्ने, त्यहाँ टिकट काट्ने, यताउता सब त्यता हो। यता भनेपछि केटा र केटी आएर च्याट्ट यस्तो डाँडातिर बस्ने ठाउँ। बुलबुलेमा घुम्ने, नुहाउने धुवाउने मात्रै होइन, यहाँ के हुन्छ भनेपछि यस्तो हुन्छ, यो माछा मार्ने काम हुन्छ। माछा मार्दै हुनुहुन्छ। त्यो माछा मार्दै हुनुहुन्छ क्या? माछा छन् त? ओहो, यो बेच्नुहुन्छ कि तपाईँहरूले खाने हो? ओहो, माछा मात्रै भेट्यो कि अरू नि? ओहो, गङ्गटा गङ्गटा माछा। ओहो नि, बुलबुलेमा घुम्न मात्र होइन, माछा मार्न आउँदा पनि मजै हुन्छ है। तपाईँहरू पनि मार्नै आउनुभएको हो? ए, हेर्न आएको म जस्तै? ए ल ल ल ल, मार्नुहोस् त खै। ल यसरी यहाँ चाहिँ सकिएछन् क्या, भेटिन्न नि त माछा। लगायत बुलबुलेमा घुम्न मात्रै होइन, माछा मार्न आए पनि अलिअलि माछा भेटिन्छ। माछा मार्ने, माछा खाने, ट्याक्क बेलुकालाई सितन सितन हुन्छ। बुलबुले घुमेर फिरेर म चाहिँ च्याट अब मिठो चटपटे खाने ठाउँमा जान लाग्यो। चटपटे खाने हो, त्यसपछि तपाईँहरूलाई म चटपटे खाँदै देखाउँछु भिडियो। चटपटे एकदम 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 भन्दा पनि धेरै मिठो छ गाइस। चटपटे खाने मन भयो तपाईँ कहाँ आउनु भनेपछि यो शान्ति मार्ग, यहाँको चटपटे खानालाई मिठो छ। यो वाला घुम्तीमा च्याट्ट भित्र बन्छ, आउने ट्याक्क खाने। अझ तपाईँ गर्लफ्रेन्ड लिएर आउनु भने अझ मिठो हुन्छ चटपटे, त्यसै पनि नभए एक्लै आयो भने मिठै हुन्छ, तर आउन चाहिँ यहाँ आउनु पऱ्यो है यो ठाउँ। जम्मा 30 रुपियाँको चटपटे खाएँ होइन। एउटा मान्छे एक दिन घुम्दाखेरिमा खासै धेरै खर्च चाहिँ हुँदैन है। म बुलबुले गएँ, बुलबुलेमा पनि टिकटको पैसा नतिरेर चोरीबाट छिरेर गएँ। त्यस पछाडि त्यहाँबाट निस्केँ, फेरि यहाँ परतिर चटपटे खान गएँ, त्यहाँबाट 30 रुपियाँले काम गरिहाल्यो। हाई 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 हाई, पढेर आउनु हो?
हजुर, के च्यानलको नाम के हो?
कर्णाली नेपाल।
कर्णाली नेपाल?
यस।
के छ प्रोफाइल?
केएन प्रोफाइल छ, केएन लेखेको।
सब्सक्राइब?
सब्सक्राइब धेरै छैन, हम छोटा युजर है, 1.3K।
त्यो धेरै त। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
ल ल सब्सक्राइब गर हँ? ल ल सबैले है त।
कमेन्ट पनि आज 4 सब्सक्राइब।
अब म ट्याक्कै सिमल चोक आइपुगेँ, हरिजीसँग भेट्छु। भोलि पञ्चपुरीको लागि निस्किने, अब के के हो प्लानिङहरू गर्न बाँकी नै छ। त्यसपछि भोलि पञ्चपुरीको भ्लग पनि आउँछ, त्यो पनि हेर्नु होला। र अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै thank you so much. Like, comment, share, subscribe गर्न नभुल्नु होला गाइस। भोलि फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु। बाई।